ल पैसा सकेछ, कति कमाएँ त है। 12 घन्टा काम टोटली। 1000, 1500, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 1, 2, 3, 4, 5, 33, 1, 2, 3, 4, 5, 34। So totally online नै हो काम है। अनि सम्पूर्णलाई के भन्छु भने मेरो आजभोलि चाहिँ कमाइ किन घटेको छ भन्नुहुन्छ भने नि, पहिलाको रेसियोमा किन पुगेको छैन सोच्दै हुनुहुन्छ होला होइन। किनभने पहिला 4500, 5000, 4500, 4000, 4500, 5000 एभरेजमा हुन्थ्यो क्या होइन। कहिलेकाहीँ त 5500, 5600 पनि कमाइन्थ्यो। सो आजभोलि किन हुँदैन भन्नुहुन्छ भने आजभोलि अलिकति सिजन पनि जाडो सिजन छ क्या, अब लगभग लगभग अब चाहिँ गर्मी समय आएको छ। अनि प्लस जाडोले गर्दा चाहिँ अलिकति ढिलो काम निस्किन्छु क्या म, अनि चाँडो छुट्टी हुन्छ है। अनि पहिला भनेको तपाईँको अब बर्खायाममा चाहिँ के हुन्छ भने अलिक धेरै कमाउनुको मुख्य कारण भनेको चाहिँ के छ भने तपाईँको बिहान 6:30 7 बजे काममा निस्किएर बेलुका 10-11 बजीसम्म काम पेलिन्छ के। भनेको लगभग कति 15-16 घन्टा काम गरिन्थ्यो भने अहिले 12 घन्टा मात्रै काम गरिन्छ के। यदि 16 घन्टा गर्ने हो भने फेरि पनि 4500 5000 त म इजिली कमाउँछु होला सायदै। इजी चाहिँ हुँदैन, अलिकति गाह्रै हुन्छ, गाह्रै पर्छ, त्यो चुनौती नै हुन्छ। सो अनि अर्को कुरा, अर्को प्लस पोइन्ट के छ भने नि मैले पठाउ गर्न छोडेँ क्या। सो अहिले एउटा एप्स मसँग अहिले एउटा मात्र एप्स छ जुन इनड्राइभ मात्र छ क्या। इनड्राइभले मात्र कमाउँदैछु अहिले यति छ भनेपछि सोच्नु न, पठाउसँग चाहिँ अलिकति राम्रै हुन्थ्यो। Hello good morning everyone, सेवा सम्पूर्णलाई welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। सो एभ्री वान, फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र आजको समय कति बज्यो भन्नुहुन्छ भने 7 बजेर 9 मिनट गएको छ र म काममा निस्किसकेको छु र मेरो फर्स्ट राइड लागिसकेको छ। यो राइड भनेको चाहिँ गोङ्गाबुको छ, नयाँ बस पार्कको छ। सो हेर्दै गर्नु होला। अनि म चाहिँ प्यासेन्जर पिकअप लोकेसनमा जाँदैछु, सम्पूर्णले इन्जोय गर्नु होला है त यो भ्लगलाई हेरेर। तपाईँ नै हो? म यही मासु पसल ओ, मलाई त मासु पसल यहाँमा थाहा छ। हजुर, गोङ्गाबु होइन? हो, मासु पसल धेरै भएछ र नि है। यताबाट जाने है? ओके। आज अलिकति जाडो छ है। पानी रातभरि पानी परेको हो र?
राति पानी परिरहेको थियो कति बजेतिर त।
त्यही त, रातभरि पानी पऱ्यो भन्नुहुन्छ, घरबाट भन्दै हुनुहुन्थ्यो क्या। चिसो अत्याधिक छ, चिसो।
यतै रोकिनु।
यतै हुन्छ?
अगाडि नै।
हो। हुन्छ। अस्ति यत्रो पोको, अस्ति त यस्तो पोको त मेरो यत्रो बनाएर गएको थियो घर, यत्रो बनाएर। ल पहिलो राइड कम्प्लिट भयो, 200को 196को थियो। अब 200 त लिनै पऱ्यो नि होइन साथीहरू। तपाईँले गर्नुभएको हो? बालाजु, बालाजु हो? यता निस्किन्छ है?
यतै।
ला चेन्ज छैन, चेन्ज चाहिँ छैन यहाँ।
तपाईँले बुक गर्नुभएको हो? लोकेसन त माथि देखाइरहेको छ त। हजुर हो, कहाँ जानुपर्ने? हजुर खोइ हो, मै हो, रामकोट हो। रामकोट भन्नाले कता यता यो है सीतापाइला है। ल चढ्नु न, चढ्नुभयो
अँ।
अझै उता?
अँ, यहीँ रोकिदिनु।
ल चेन्ज चाहिँ रहेनछ यार,
खै यहाँ पसलमा गर्छु।
लिनु त 100 लिनु त, चेन्ज पो रहेनछ यार। 165को राइड हो, चेन्ज छैन त नि के गर्नु होइन। 65 यति हो, 70। हजुर हो, बस्नु न। यतै हो। आमामा कस्तो उकालो बाटो त हौ आठे।
60 होइन?
हजुर हुन्छ। हजुरले गर्नुभएको हो? ए
कसलाई गर्ने हो?
नयाँ पानी होइन? हुन्छ। दाइ तपाईँले बुक गर्नुभएको छ? टिचिङ? टिचिङ हो, मै हो। फोन आयो?
फोन आइरहेको
खोइ हेरौँ त, मै जस्तो लाग्यो। इन्द्रजी हो तपाईँ? ए ल
बस
हुन्छ, नेट नचलेर फोन गर्छु लाग्दैन क्या।
नेटै नाम फोन त आइरहेको थियो, यहाँ म अन्त्य कुरा गरिरहेको थिएँ कि।
ए
ल यतै रोक्यो हुन्छ भाइ।
हुन्छ त।
100 कति उठेको थियो हजुर?
138, 138। हुन्छ। हजुरले गर्नुभएको हो सर? टोखा। हुन्छ हस्। हजुरले बुक गर्नुभएको हो? हजुर 9351 हो।
बस्छ
खोइ त्यही होइन नम्बर?
बस्छ।
अँ 9351 छ नम्बर, बाइक नम्बर।
हजुर, 9351।
ए हो,
यतै रोकेर आउनु। फाइनेन्सियल अफिस चाहिँ त्यो एउटा हो, त्यहाँबाट बाटै बन्द
ए ए ठिक छ,
छ।
150 हुन्छ।
म भर्खरै साथी भेटिँदा।
अझै उता
कहाँनिर?
10 दिन त मलाई हुन्छ। हस्, thank you. छैन कि चेन्ज चाहिँ। तारकेश्वर होइन, तारकेश्वर है, चढ्नु न।
हेलो, अँ भेटाएँ, बसिसकेँ।
भयो,
अँ अँ भयो। ए कहाँ?
उकालो छ।
अँ छाड्दिनँ नत्र जाँदैन भने
ओ my गड, समात्दै मलाई
जान्छ भने हिँड्नु।
समात्नु ल, लड्नुहुन्छ।
ल ल समातिन।
अझै उता
अँ अलि यता राइट छैन।
के हो तपाईँको घर त? अनि कहाँ हो यो त? है अप्ठ्यारो बाटो रहेछ।
होइन, म बस्नु भनेको बानेश्वर हो, यता साथी कहाँ आएको क्या यहाँ।
ए
अघि उहाँले नै हो कल गरेको। हजुर, कल पनि आइसक्यो।
अझै उता?
यहीँ हो, यहाँ कल पनि आइसक्यो।
ल यो त जङ्गल आएछ यार, टिपै लाग्दैन, बर्बाद भयो त यार।
म बाहिर छु, आउनु न। अँ ल मान्छे ठ्याक्कै कल गरे।
ए यार यो के हो यार, टिपै नलाग्ला जस्तो छ त।
फोन गरेको छु क्या।
अँ ठ्याक्कै यहाँ पुगेको अनि कल गर्नुभयो यहाँ।
आई दादा इतना भारी।
कसरी लिएर आउनुभएछ बहिनीले?
कोसेली मलाई भेट्न आएको।
कति कति हो?
320 रुपियाँ दिनु न ल।
आमा 260 थियो।
हुन्छ,
होइन तल लोकेसन तल रहेछ नि त तपाईँहरूको यो लोकेसन
लोकेसन तल थियो के
260 दिन्छ भए भइगयो नि।
है, अलिक घाटै हुन्छ नि त म्याम। 320 दिनु न है।
हुन्छ 360 40 रुपियाँ भन्दा कति लिनुहुन्छ?
छैन, पक्नु है, यहाँ हेर्छु।
यस्तो हो नि त, तपाईँहरूको लोकेसन सही भएको भए नि ठिकै आउँथ्यो क्या।
लोकेसनबाट 2 मिनट नै छैन, 300 ठिक्क हुन्छ क्या दिनु।
छ छ छ भयो।
त्यसो नभन्नु न प्लिज, मैले धेरै मागेको छैन नि।
ल ल
उठ्ने चिज दाम चाहिँ माग्दैछु उहाँलाई।
20 होइन?
हजुर 320।
Thank you.
60 रुपियाँ बढी दिनुभयो भाइ।
छैन
हस् thank you.
नाइ 260 हो नि त, अनि त्यो 40 अनि त्यो 20।
मैले धेरै लिएकै छैन म्याम, अलिक त माथि नै आयो नि त,
माथि अगाडि।
माथिबाट सधैँ हामी आइरहन्छौँ।
नरिसाउनु न है।
हस् हुन्छ।
तपाईँको कति ओभर लिएर मैले 60 70 ओभर लिएँ होइन? 70 चाहिँ मैले मागेँ कि 60 न 70 ओभर मागेँ। हस् thank you ल। यहाँ त टिप लाग्दैन अब, कसम भनेको कि टिप लाग्दैन है। तल लोकेसन छ उहाँहरूको, पिकअप ड्रप लोकेसन यस्तो माथि उकालो उकालो आएको, झन् 1 किलोमिटर अलिक माथि नै आएँ, 1.5 किलोमिटर जति आएँ। अनि किचकिच गर्नुहुन्छ यार, 320 मागेको ठिकै होला त होइन साथीहरू? म उस्तै मान्छेले 400-500 ठेगाउँथेँ होला, तर म चाहिँ अलिकति मनकारी छु क्या, मनको धनी छु अब होइन। जो कोहीसँग पैसा हुँदैनन् तर अवस्था अनुसार लाग्ने अनुसार लिनु पऱ्यो नि त होइन साथीहरू, हो कि होइन? पुतली सडक है।
70 काटेँ ल, चेन्ज छैन।
हजुर।
65 भएको थियो, 70 काटेँ ल, 5 रुपियाँ ओभर भयो है। हजुरले बुक गर्नुभएको छ? बुक गर्नुभएको हो?
हजुर, यो शेर्पा बुटिक इन होटल हो त?
हजुर हो, अनिताजीले बुक गर्नुभएको।
हजुर हजुर।
कस्तो गाह्रो हो नि यहाँ आउनलाई यार।
त्यहाँ यहाँ कुनाबाट आउनु पर्थ्यो क्या भाइ।
ल हुन्छ म्याम, हस्।
यता कुना हुन्छ म्याम, मिस, यता कुनाबाट यसरी जाने, यस्तो निस्किने ठाउँ छ क्या।
अहिले चाहिँ ए हो, मलाई त थाहा थिएन, तर त्यहीँ छ त मान्छे हुनुहुन्थ्यो त ट्राफिक, सोधेको जाँदैन भन्नुभयो क्या।
अहिले होइन, सधैँ छ यो कुना। नै यो मान्छे उभिरहेको छ नि, त्यहाँबाट चाहिँ जाने हो क्या।
हजुर ओके हुन्छ।
कसो हुन्छ भाइ? ल कति अप्ठ्यारो
माथि कमलादीबाट घुमेर पुग्न त पुगेछु।
धन्न आइपुग्नु भयो।
भयो है,
हुन्छ
यताबाट जाने अब।
हजुर, त्यताबाट हिँड्नु त, म बाटो देखाउँछु तपाईँलाई।
ओके। पानी पनि छिट्याउँदैछ, पानी पर्ला जस्तो भइरहेछ यार।
हजुर।
पानी छिट्याउँदैछ के,
पानी खै हिजो नि यस्तै भएको थियो,
हिजो त पानी परेको थियो, आज नि पर्ला जस्तो छ पानी यार।
गर्दैछ। त्यो अगाडिको पुलमा रातो बत्ती बलिरहेको छ नि पुलमा, त्यहाँनिर पुग्यो कि।
हजुर
यो चाहिँ शेर्पा बुटिक होटल हो क्या यो चाहिँ।
ए यो पोलमा हो तपाईँलाई?
हजुर
ए
यो
कस्तो पानी पर्ला चाहिँ भयो यार, मौसम त छ्या। ओहो पानी पर्न थाल्यो,
पैसा धन्य रहेछ, लिनु त भाइ। 250 रुपियाँ काट्यो।
लिनुहोस् त।
धन्यवाद।
हुन्छ। हजुर राधाकृष्ण मन्दिर होइन?
हो।
पानी पर्दैछ नि, अब के गर्नु भन्नु न। हिउँद हो कि बर्खा हो यो?
हजुर।
हिउँद हो कि बर्खा हो? पानी पर्दैछ त, डेन्जर पानी पर्दैछ त। पानी किन पर्दैछ? बर्खा लागेको हो र?
बर्खा लाग्नु लागेको होला, अब बर्खा नै त लागेको छैन, तर गर्मी चढ्न होला नि अस्तिदेखि धेरै।
पानी रोक्न सकिँदैन?
पानी परेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अब एकचोटि
अनि हामी काम गर्नेलाई अलि माथि हो कि हो?
यहाँ यो अगाडि।
तपाईँ भन्नु न, अनि हामी काम गर्नेलाई चाहिँ
हजुर।
पानी पर्दा राम्रो भन्नु नभन्नु न प्लिज, बर्बाद हुने भयो क्या काम गर्नेलाई। सरी।
कसरी झर्ने यसमा प्लास्टिक हुन्छ ल।
ल ल मैले ढल्काएँ ल। 59 हजुर ठिक छ, हस् हुन्छ। साथीहरू पानी पर्दैछ ल, खतरा पानी पऱ्यो है। म चाहिँ भागेँ ल रुम, डेडली पानी पर्दैछ कसम भनेको। यो के हो, पानीमा कसरी काम गर्ने, सकिँदैन नि। फोन भिजेर ढुट्टो यार, रेट पनि छैन, फोकोटी यत्रो पानी परिरहेको छ, काम गर्ने जागरै छैन हौ। पानी परेपछि म चाहिँ छुट्टी गरिहाल्छु साथीहरू। यस्तै हो मेरो जिन्दगी, मेरो हालत, मेरो आनी अनि मेरो बानी यस्तै हो साथी हो। पानी पर्दैछ ल, खतरा पानी पर्दैछ साथीहरू। यो कहाँ बसेर हिसाब गर्ने होला है? हामी यहाँ बसेर हिसाब गरौँ, यहाँ अलिकति देखिन्छ होला होइन। डेन्जर पानी पर्दैछ है, पुरै भिजेर यार खत्तम भयो। यहाँ गएर हिसाब गरौँ है त, काचाक कुचुक काचाक कुचुक। पैसा मिलाउने फेरि झ्याउ लाग्छ क्या मलाई साथीहरू। पानी पर्दा उस्तै चिसो। मोटामोटी कति काम गरेँ भने नि साथीहरू, म 7:25 भएको छ। 7:25 भने चाहिँ मोटामोटी कति काम गरेँ, 7:10 निस्केको। 12 घन्टा काम, मोटामोटी 12 घन्टा काम गरेँ। अनि छुट्टी गरेँ है साथीहरू, मैले छुट्टी गरेँ। अनि समय भनेको 7:25 गएको छ। खै चेन्ज मात्रै छ त पैसा त यार, आज त मुड छैन त।
यो आजभोलि मैले पैसा कमाउनै छोडेँ यार पहिला जस्तो, कसम भनेको साथीहरू। काम खटाइ उत्तिकै छ तर बिहान लेट निस्किँदैछु जस्तो लाग्छ। आज त अझ छिटो पो निस्किएको मैले, यो हिउँदमा पहिलोचोटि आज छिटो निस्केको काम होइन। अनि बर्खा टाइममा त छिटो निस्किन्थेँ, यो हिउँदमा चाहिँ आज पहिलोचोटि छिटै निस्केको काम होइन भने 9-10 बज्ने हो, आज त 7:10मा निस्केको सायद काम। थेत्तेरीको पैसा मिलाउनु जतिको झ्याउ केही होइन है साथीहरू, केही होइन। न धेरै होस् पैसा पनि। 12 घन्टा काम गर्दैछु प्रायः जस्तो सधैँ 12 घन्टा आजभोलि। कहिले 13 घन्टा काम गर्न सकिनँ, 14 घन्टा कहिले काम गर्न सकिनँ। किन भन्नुहुन्छ, काम गर्छु सोचेको दिन पानी पर्छ, अलिकति कहिलेकाहीँ विराम हुँदा पानी पर्दैन, यस्तै छ। त्यही भएर खासै काम गर्न नसकेको जस्तो लाग्छ। गर्नै पर्छ, उपाय छैन, विकल्प छैन, गरिदिने मान्छे हुँदैन, पैसा फाक। ल पैसा सकेछ, कति कमाएँ त है, 12 घन्टा काम टोटली 1000, 1500, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 1, 2, 3, 4, 5, 33, 1, 2, 3, 4, 5, 34, 10, 20, 30, 40, 50, 3450 कमाएछ है साथीहरू। टोटली 3450 कमाएछ। यो ट्याक्कै 12 घन्टा काम गरेँ, मोटामोटी 12 घन्टा गरेँ भनौँ न। 12 घन्टा काम गर्दा 3450 कमाएछ, यति नै हो पैसा, 3450 कमाएछ साथीहरू है, 3450 कमाएछ। अनि त्यसपछि आज अफलाइन मैले 190 अफलाइन गरेँ मैले। अझै नि टिप त लागिरहेछ नि, काम त गर्नु मन लाग्दैछ, पानी पर्दैछ त नि। 190 अफलाइन गरेँ। अनि अनलाइन भनेको हेर्नु है यहाँ 2981 अनलाइन गरेको छु। अनि आजभोलि सर्भिस चार्ज काटेको छैन, एकदम फ्री नि शुल्क दिइरहेको छ उसले इनड्राइभले। 2981 अनि प्लस 190 अफलाइन, 3000, 3200, 3100 समथिङ 3200 भएछ जम्मा। अनि टिप्सहरू जोडेर लगभग पुगेछ। 3450 काम गरेको छु। अनि 3450मा चाहिँ साथीहरू होइन, 3450 माइनस पेट्रोल 600 है साथीहरू, 600 माइनस अनि खाना 180, 180। ल आजको है, आज चाहिँ 2670 चाहिँ मेरो जम्मा बचाउ भएछ कटौती गरेर है साथीहरू। सो त्यही नै हो, आज चाहिँ काम अलिक गर्नु पऱ्यो भनेको भएन, त्यही दुईवटा अफलाइन गरेको छु। अनि सो टोटली अनलाइन नै हो काम है। अनि सम्पूर्णलाई के भन्छु भने मेरो आजभोलि चाहिँ कमाइ किन घटेको छ भन्नुहुन्छ भने नि, पहिलाको रेसियोमा किन पुगेको छैन सोच्दै हुनुहुन्छ होला होइन। किनभने पहिला 4500 5000, 4500 4000, 4500 5000 एभरेजमा हुन्थ्यो क्या होइन। कहिलेकाहीँ त 5500 5600 पनि कमाइन्थ्यो। सो आजभोलि किन हुँदैन भन्नुहुन्छ भने आजभोलि अलिकति सिजन पनि जाडो सिजन छ क्या, अब लगभग अब चाहिँ गर्मी समय आएको छ। अनि प्लस जाडोले गर्दा चाहिँ अलिकति ढिलो काम निस्किन्छु क्या म, अनि चाँडो छुट्टी हुन्छ है। अनि पहिला भनेको तपाईँको अब बर्खायाममा चाहिँ के हुन्छ भने अलिक धेरै कमाउनुको मुख्य कारण भनेको चाहिँ के छ भने तपाईँको बिहान 6:30 7 बजे काममा निस्किएर बेलुका 10-11 बजीसम्म काम पेलिन्छ के। भनेको लगभग कति 15-16 घन्टा काम गरिन्थ्यो भने अहिले 12 घन्टा मात्रै काम गरिन्छ के। यदि 16 घन्टा गर्ने हो भने फेरि पनि 4500 5000 त म इजिली कमाउँछु होला सायदै। इजी चाहिँ हुँदैन, अलिकति गाह्रै हुन्छ, गाह्रै पर्छ, त्यो चुनौती नै हुन्छ। सो अनि अर्को कुरा, अर्को प्लस पोइन्ट के छ भने नि, मैले पठाउ गर्न छोडेँ क्या।
सो अहिले एउटा एप्स मात्र, मसँग अहिले एउटा मात्र एप्स छ जुन इनड्राइभ मात्र छ क्या। इनड्राइभले मात्र कमाउँदैछु अहिले यति छ भनेपछि सोच्नु न, पठाउसँग चाहिँ अलिकति राम्रै हुन्थ्यो, किनभने पठाउ भयो भने इनड्राइभमा नलाग्दा पठाउमा, पठाउमा नलाग्दा इनड्राइभमा हुन्थ्यो त्यसरी होइन। अनि अहिले चाहिँ अलिकति नकमाउनुको कारण चाहिँ त्यही नै देखेँ मैले चाहिँ है। अब मेरो गेसमा अनुमान गरेँ, किनभने गर्मीयाममा चाहिँ हजुरको के हुन्छ भने नि बेलुकासम्म काम खट्न सकिन्छ, बिहान चाँडै उठ्न सकिन्छ क्या। सो त्यस कारण चाहिँ अलिकति धेरै कमाउँदै गरेको हो जस्तो लाग्छ। अनि आज चाहिँ मैले मेरो विचारमा लगभग 9 बजीसम्म काम पेल्नु पऱ्यो भन्ने सोचिरहेको, तर पानीले गर्दा दिएन क्या। अहिले यता चाहिँ पानी रोकिरहेको छ, उता त फेरि पानी परिरहेको थियो नि त होइन, देखिहाल्नुभयो पानी नपरेको भए म छुट्टी गर्नेवाला थिइनँ नि त अहिले त। अनि पानी पर्नुको कारण चाहिँ आज छिटै छुट्टी गरेँ होइन भने 9 बजीसम्म काम पेलेर चाहिँ कति हुन्थ्यो भन्ने मैले अनुमान गर्न लागेको थिएँ, तर भएन क्या साथीहरू। सो केही छैन, अनि त्यही नै हो, तपाईँहरूलाई मैले भनिहालेँ। अहिले टोटली मैले इन्कम गर्दै गरेको हो, मैले काम गर्दै गरेको चाहिँ इनड्राइभ मात्र है त, ओन्ली इनड्राइभ। इनड्राइभमा मात्रै मैले यति कमाउँदैछु। अनि पहिला चाहिँ मसँग पठाउ पनि थियो, प्लस अब गर्मीयाममा अलिकति कमाउन सहज हुन्छ क्या, किनभने तपाईँ हामीलाई सहज हुनुको कारण चाहिँ अब पानी जति नै परे तापनि जाडो हुँदैन क्या, जाडो नभएपछि काम गर्न सकियो, स्वास्थ्य पनि राम्रो भयो, हो कि होइन? पानी पर्दैमा स्वास्थ्य बिग्रिन्छ भन्ने होइन नि त। अब कहिलेकाहीँ रुगा मार्गी लाग्छ, टाउको दुख्छ, त्यतिखेर छुट्टी गर्नुपर्छ। तर पनि जाडो याममा चाहिँ के हुन्छ भने अलिक एलर्जी टाइपको हुन्छ कि, चिलाउँछ होइन, अलिकति छातीमा जाडो घुस्छ, घुँडामा जाडो पस्छ, त्यस कारण चाहिँ अलिकति गाह्रो हुन्छ क्या। सो त्यही नै हो है मेरो मेन पोइन्ट चाहिँ, काम अहिले चाहिँ पहिलाको रेसियोमा नपुग्नुको कारण त्यही जस्तो लाग्छ है मलाई साथीहरू। जे होस्, भोलिबाट ट्राई गर्ने प्रयास गर्नेछु म। आज पनि सोचिरहेको थिएँ धेरै काम गर्नु पऱ्यो भनेर, तर भइदिएन। सो भोलिबाट चाहिँ के हुन्छ हेर्दै गर्नु होला भोलिको भ्लग होइन। आजको भ्लग पक्कै पनि हेरेर इन्जोय गर्नुभयो होला सायदै। सधैँ नै एकै टाइपले चाहिँ कमाउन सकिँदैन क्या यो राइडरले चाहिँ, किनभने कहिलेकाहीँ काम चल्छ, कहिलेकाहीँ काम जिरै हुन्छ है। सो तर पनि काम गरिराख्यो भने तपाईँको 2500 3000 त काहीँ पनि जाँदैन नै है। तर पनि अब हिजो आज जाडोको मौसमले चाहिँ काम गर्न नसकेको जस्तो लाग्छ मलाई। सो केही छैन, सम्पूर्णलाई के भन्छु भने लास्टमा चाहिँ यदि पठाउ भ्लग्स हेर्न मन छ अथवा राम्रो लाग्छ भने यो च्यानललाई चाहिँ अन्तिममा सब्सक्राइब गरेर मात्र छुट्नु होला है। सम्पूर्णलाई त्यही भन्न चाहन्छु। अनि सो अब चाहिँ म भ्लगलाई इन्ड गर्दैछु साथीहरू। भ्लग पनि लामो हुँदैछ, जति बोल्यो त्यति बोली सकिँदैन क्या, भ्लग लामो हुँदैछ। त्यसकारण चाहिँ म अब बिदा हुन चाहन्छु। सम्पूर्णलाई चाहिँ शुभरात्रि, शुभ सपनी। फेरि पनि भोलिको भ्लगमा हामी भेट्ने नै छौँ भन्दै अहिलेको भ्लगलाई चाहिँ इन्ड गर्दैछु। Bye bye everyone.